झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छौँ र अहिले चाहिँ मैले बेलुका बेलुकाबाट भ्लग स्टार्ट गरेको छु। अहिले चाहिँ 6 नै बज्न लागिसकेछ अनि स्तुति चाहिँ आउन लागेछ अब विराटनगरबाट। भोलि चाहिँ सायद उसको भोलि हो कि पर्सि हो, कुन दिन चाहिँ उसको यो के अरे आए जस्तो छ, अफ छ भन्दै थियो। अनि हेरौँ कहिले अफ रहेछ। भोलि अफ रहेछ भने चाहिँ आज अलिकति रिल्याक्स हुन्छ उसलाई पनि, किनभने आउने बित्तिकै भोक लाग्यो भन्छ, तर आएको जस्तो लाग्यो मलाई। म चाहिँ यहाँ भिडियो यतिखेर एडिट गर्न लाग्दैछु। हिजोको भ्लग बिहान अघि इन्डिङ गरेको भ्लग थियो, त्यो एडिटै गर्न पाएको छैन, मिक्स मार्क्स भ्लग छ। अनि हजुरकोतिर कस्तो मौसम भइरहेछ? हाम्रोतिर चाहिँ अहिले चाहिँ घाम नचर्के पनि गर्मी चाहिँ गर्मी नै भइरहेछ। धरानमा चाहिँ गर्मी चाहिँ एकदमै छ, तर हल्का फुल्का पानी पनि परिरहेछ राति राति, त्यसले गर्दा अलिअलि भए पनि राहत चाहिँ मिलिरहेछ। आउनुभयो मेरो छोरी, चकित छ त अनुहार त।
भाइले यही किनेको, मलाई अस्ति किनिदियो भन्दै थियो।
डेको उयो हो।
हेलो, नमस्ते नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा फेरि पनि स्वागत छ होइन।
भर्खर मैले स्वागत गर्दै थिएँ।
अनि
के छ
कस्तो राम्रो पेन।
आजका दिन कैसा गया?
लेख्ने वाला पेन हो यो।
गाह्रो भयो।
यो भनेको यस्तो अरे के, हेर्न, यो भनेको डेथ नोट अरे होइन, तेरो दुश्मन को को छ होइन, टक्क डेथ नोटको नाम लेख्ने अरे खलास।
भोक लागेको छ कि छैन? भाइले सुरुमा हामीलाई त्यसो भनेको, मैले अब त्यस्तो त म किन्दिनँ, त्यस्तो नेगेटिभ कुरा गरेँ सुरुमै भनेको त होइन होइन, त्यो त ऊ मात्रै हो अरे।
ए हो,
के अरे पाएको आँप।
यो पाएको हो? Oh my God.
ल बस बस, हात धोएर खानु बस्यो।
आँप लभरहरू यस्तो हुन्छ।
आँप ल्याइदिएको नि हामीले आज।
Love
ल पाकेको आँप यसलाई पहिला सुरु खाउँदैछु।
मैले ओ my God, मेरो मोबाइलै
के कसैले ल्याइदिएको छ क्या हामीलाई
मैले एडिटै गरेको छु।
ल्याउँछु कसैले।
हस्पिटलबाट कोसेली ल्याइदिएको छ दबाई।
ल आउने बित्तिकै फ्रिजमा के खोज्नु थालिस् नानी, खानेकुरा केही छैन। ओइ त्यो नखा है। यस्तो को छ होला, हिजोको मोमो अलिकति उब्रिएको छ, चिसो मोमो पनि गुवाम गुवाम।
अबै फ्रिजको चिसो मोमो त नि नानी मलाई पनि एउटा झिकेर दिएन नानी, एउटा मलाई दिएन।
यहीँ किचनमा हात साथ धोएर ऊ खान थालिसक्यो। ल बस बस, यो चाहिँ उसले जाँदा आउँदा मात्रै लाउनुपर्छ यो लुगा चाहिँ। हस्पिटलभित्र चाहिँ उनीहरूको त्यही के भन्छ त्यसलाई, ड्रेसलाई स्क्रब।
स्क्रब।
हस्पिटलभित्र चाहिँ स्क्रब लाउनु पर्ने अरे, अरू चाहिँ आउँदा जाँदा चाहिँ अर्कै लुगा। किन यस्तो माया लाग्दो आम काट्दै मेरो छोरीलाई?
अनि त्यसले त्यही राख्ने नि,
मैले त केही छुएको छुइनँ।
उसलाई उसको चोइसको हो।
यो उसले राखेको होइन त, अब एउटा काट्दैछ।
भोलि मात्रै पाक्ने रहेछ हौ
होइन पाकेकै छ,
मेरो
यो
सबै पाएको
फेभरेट है फेरि
पाक्यो।
अँ सबै पाएको।
आँप चाहिँ।
मिठो छ। फर्स्ट टाइम अस्तिदेखि ल्याएकै थिएन नि त हामीले, दबाई हालेको होला, राम्ररी बेला भएको छैन इन्डियाको आँपहरू भनेर। लुगामा चुहिन्छ है।
हामी कहाँदेखि जडाएको भन्दाखेरि त्यो खरबुजा खाएर इन्डियामा 4 जना मऱ्यो नि, त्यहाँदेखि हाम्रो घरमा खरबुजा
आज मैले विङ्सलाई मेरिनेट गरेको छु होइन, गरेको छैन, अब गर्छु। के खाने, ओभन गरेर
कि पोल्ने
पोल्ने।
ल ले यो पनि
पोल्नलाई उनै छैन अरे, के भन्छ त्यसलाई,
पहिला छैन अरे, हामीलाई आगो भए नि हुन्छ।
आगोमा पोलेर त्यसो बोइल मजाले बोइल गर्नुपर्छ। अनि हल्का फुल्का यसले चाहिँ अस्तिदेखि मलाई कस्तो सेकुवा खानु मन लाग्यो भनेको थियो।
किनभने त्यो तराईमा जहिले पनि खस्छ आउँछ।
खस्छ, खसीको मासु हुन्छ, बनाऊँ त सेकुवा, हामीले भोलि खान भनेर लिएर आएको, राम्रो मासु दिएको छ। खसीको सेकुवा खाने हो बुढा?
खाऊँ न
ल्या भोलि खान भनेर मासु लिएर आएको मैले अहिले बजारबाट आँप खसीको मासु लिएर आएको।
भोलि अलिकति, आज अलिकति खाऊँ न होइन।
साँच्चीकै?
अँ त्यो पहिला
ल अब खसीको चाहिँ अनि कोइलै छैन अरे बुवालाई मैले सोधेको, कोइला बेगर कसरी?
ए नभए नि हुन्छ, हामी आफै पहिला बनाउँछौँ।
अघि फिफी गाउँ गएको थियौँ हेर, हामी थापा गर्दा कोइला बोकेर आउँथ्यौँ नि, थाहै भएन, तर खाने प्लानै थिएन। स्तुतिले चाहिँ भन्न चाहिँ अस्तिदेखि अब कुनै बेला खाउँला भन्दा भन्दै विङ्स चाहिँ थियो फ्रिजमा, बुढाले अस्तिदेखि विङ्स ल्याएर, किनभने विङ्स भयो भने सजिलो हुन्छ, कहिलेकाहीँ भिडियो बनाउनु पर्छ, कहिलेकाहीँ चाहिँ हामी ओभनमा यसै ग्रिल गरेर खान्छौँ भनेर चाहिँ फ्रिजमा ल्याएर राख्नुभएको थियो।
तिमी पनि आँप खाने?
मैले यसो सोचेँ अब त्यो कति राख्ने भनेर आज निकालिदिएको छु।
हेरौँ भयो भने मात्रै बार्बिक्यू गर्न त मिल्दैन होला सायद, कोइला छैन हामीसँग। मिल्यो भने मिल्यो, मिलेन भने यत्तिकै खाऊँ ओभनमा हालेर।
त्यति भयो कि भयो होला होइन है?
फेरि धेरै बार्बिक्यू गरेपछि धेरै खानु मन लाग्छ, त्यति धेरै त छैन होला कि। कति छ विङ्स? पुग्ने छ हामीलाई?
के विङ्स?
पुग्ने छ विङ्स?
के?
म त डल्लो परिरहेको थिएँ, त्यतिकै हालिदिएको
पुग्छ, मजाले पुग्छ, अलिअलि खानुपर्छ।
ल त्यसो भए म खसीको मासु पनि मेरिनेट गर्छु है। खसीको चाहिँ सेकुवा चाहिँ मलाई पनि खाउँ खाउँ चाहिँ लागेको, त्यो हतपत जुड्दैन नि त। सेकुवा खान भनेपछि त पुरा जुराउनुपर्छ। आज चाहिँ बिना के भन्छ त्यसलाई, बिना जुराएर नै खानु।
मेरो भोलि छुट्टी गाइस।
छुट्टी?
भोलि डे अफ छ।
वा, अनि भोलि कि पर्सि?
यो तिमीलाई तर अलिक अमिलो अमिलो।
अनि किन मलाई चाहिँ अमिलो छैन अमिलो उसले।
को कोले खान्थ्यो होइन कोयाहरू
ल स्तुतिको अफ भयो भने त झनै आज त
धेरै दिनु हुँदैन।
खाइसक्यो।
नदे, अघि पनि खाएन, बुवाले दिएको खाएन। अनि के भन्छ त्यसो भए त भोलि अफ हो भने त रिल्याक्स डे पनि रहेछ।
भोलि सुत्नु पाउँछु गाइस म।
म पनि त सुत्नु पाउँछु बिहानै।
हजुरभन्दा 1 घन्टा अगाडि उठ्छु म।
किन 1 घन्टा अगाडि उठ्नु त? टुइक्क गइहाल्नु नि त, टाइम लाग्छ त नि।
उसलाई लाउनु पर्यो।
आइरन गर्नु पर्यो, डेली आइरन गर्नुपर्छ, अनि आइरन गर्नु पर्यो, अनि यो त्यो पर्यो।
अब त आँप खाइयो, अघि पनि खाँदै अन्त एउटा गाला मात्रै दिएको मलाई अहिले। ल ओके भयो, खाइदिएँ त। यो धेरै कोट्याएर खानु हुँदैन, परपराउँछ जस्तो लाग्छ मलाई। तैँले एकदम कोट्याएर खाइस् जस्तो लाग्छ।
है यस्तो यस्तो हुन्छ।
पर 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 गर्छ।
के गर्ने?
छैन कोइला
छैन, ढुटो मात्रै छ, दाउरा त खोज्नुपर्छ।
दाउरा ढुटो अलिअलि छ भने दाउरा बालेर अलिअलि बनाऊँ न।
मेरो भोलि छुट्टी।
यसो प्रोग्राम त अलिक अगाडि भन्नुपर्ने क्या, पोलेर बनाइदिन्थे नि कोइला।
होइन अहिले पो त यहाँ खानेकुरा निस्क्यो, अगाडिको प्लान होइन नि त यो। एक्कासीको प्लान। उसलाई खानु मन लागेको छ अरे सेकुवा पनि, अनि खसीको मासु पनि ल्याएको थियो अलिकति, अनि खाने भए खाइदिउँ भन्ने कुरा निक्ल्यो।
के दाउरामा गर्ने?
होइन दाउरा बाल्ने कि अनि त्यहीँ कोइला हुन्छ नि, अनि पोल्ने।
धुवा गनाउँछ नि त,
होइन दाउरा बाल्दा बाल्दा कोइला हुँदैन त, त्यहीँ हुन्छ नि कोइला लास्ट त एकछिन टाइम लाग्छ अनि पोल्ने के।
कति बेर लाग्छ
आज भिडियो नबनाउने?
नबनाउने अब भोलि बनाउने, भोलि फेरि पनि आउँछु भन्छ कि बुवाले अगाडिदेखि भनेको भए हुन्थ्यो नि भन्छ नि त।
आयो त दिदी, आयो त।
अहिलेको अहिले प्लान। बुवाले भोलि छुट्टी बुझिसकेन जस्तो तेरो नै मक्ख परिछिन्। मैले चाहिँ यहाँ खसीको मासु चाहिँ मेरिनेट गरिसकेको छु। अब यसलाई एकछिन फ्रिजमा राखिदिन्छु, टाइम त धेरै छैन, त्यही पनि सेकुवा खाने भनेर आज रहर गरिहालेँ।
ए आज त लेटेस्ट पनि रहेछ त।
बुवाले लेटस पनि टिपेर ल्याइसकेछ। मेरिनेट भयो खसीको मासुमा चाहिँ मैले नुन, खोर्सानी, थोरै अदुवा लसुनको रस अनि कागती अनि तोरीको तेल त्यति नै राखेर मेरिनेट गरेँ। ल अनि यहाँ चाहिँ चिकन विङ्स, यसलाई पनि हामीले मेरिनेट गरेको छौँ। मैले चाहिँ कोइला हामीसँग छैन अरे खासै, अनि यो भरे पाक्छ पाक्दैन भनेर खसीको मासुलाई चाहिँ मैले ग्रिलमा राखिदिएको छु कि, त्यो ग्रिलमा राखिदिएको छु। अब यसलाई चाहिँ एकछिन ग्रिलमै होस्, अनि अहिले हल्का त्यो स्मोकी फ्लेभर मात्रै ल्याउनलाई क्या पाकोस् मजाले भनेर यहाँ राखिदिएको छु। अनि यहाँ चाहिँ बारीको लेटस साग रहेछ। अब सलाद त खानु पऱ्यो, अब यसैको सलाद तयार गर्ने। आज चाहिँ बार्बिक्यू स्पेसल हुन्छ जस्तो छ हाम्रो चाहिँ, झटपट भएको प्लान हो, हुन त यस्तै प्लान रमाइलो हुन्छ। ल हाम्रो चिकन विङ्स चाहिँ पाक्दैछ। यो पाकिसकेपछि खसीको सेकुवा बनाउने। अलिअलि दाउरालाई बालेर ओरेर गरियो। कोइला चाहिँ जो हो हल्का यो त अलरेडी हाफ बोइल भइसकेको छ, हल्का स्मोक मात्रै आयो भने पनि हुन्छ कि, पाक्छ। तर हिट मजाको छ।
आज कोइला अलिक सर्टेज छ होइन, त्यही भएर।
ठिकै छ, हुँदैछ। खाने ऊ भएपछि चोखो हुन्छ क्या जसरी।
हुन्छ।
जहाँ मन जहाँ इच्छा।
त्यहाँ इच्छा त्यहाँ के उपाय, जहाँ इच्छा त्यहाँ उपाय। यहाँ हाम्रो बुवा पनि डटपट गर्दै हुनुहुन्छ। यहाँ पुदिना कलेक्ट हुँदैछ,
त्यसलाई त मजाले एउटा एउटा पखाल्नुपर्छ है।
पुदिना कलेक्ट हुँदैछ।
फुटाउँछ त्यो।
अलिक ठुलो खालको पुदिना चाहिँ छैन बुवा?
अब यही त मासिन आँटिसक्यो।
ए हो र, सिजन होइन?
सिजन होइन यो, घामले घाम गर्मी सुहाउँदैन क्या यसले पनि।
ए गर्मी सहँदैन अरे बुवालाई भनेको।
ल हाम्रो चिकन चाहिँ पाकिसक्यो। अब यो मटनलाई यहाँ सिल हुँदैछ। ल यहाँ सिल हुँदैछ मटन चाहिँ।
ठुलो ठुलो
दसैँको भाइब्स पो आउँदो रहेछ हौ खसीको सेकुवा खाँदा त, अरू बेला नर्मली खाइँदैन।
हो त नि।
मैले चाहिँ ओभनमा हालिदिएकोले गर्दा आधी अलिअलि चाहिँ भइ नै सकेछ है हल्का। ए के आउँछ हौ फेरि, किरा हो कि?
ल यो दुइटा हालिदियो अरे त्यो।
एकछिन एकछिन, त्यहाँ धुवाँ छ क्या फेरि।
आज आगोले धोका दियो होइन,
कस्तो पिरो
ज्वाइँहरूले घुर्र होला नै सेकुवा
आज हामीलाई आगोले धोका दियो।
पाकिसक्यो जस्तो छ।
यहाँ बाबुजी चाहिँ पलेटी मालेर खुट्टा सिधा गरेर। ल गाइज, यहाँ अब के के कार्यक्रमहरू हुँदैछ। यहाँ स्तुतिले चाहिँ यहाँ प्राउन फ्राई गर्ने अरे, अनि उहाँ हाम्रो भटमासको कार्यक्रम हुँदैछ, भुट्ने कार्यक्रम। तेल चाहियो? ओके। ल गाइज, हाम्रो चाहिँ यहाँ म चाहिँ यहाँ भटमास भुट्दैछु होइन। अनि यहाँ स्तुतिले चाहिँ यहाँ प्राउन हुँदैछ, प्राउन फ्राई गरेर राख्यो भने खाइराख्नु मन लाग्छ क्या।
खै के गरेको त्यो तेलमा कता डढिसक्यो त? कसले प्राउन खानु मन लाग्छ अरे?
दिएको कि खाइराख्नु मन लाग्छ हौ।
खसीको सेकुवा खानु त मन लाग्ने थियो तर लास्टै।
होइन, सक्छ त्यो फ्लेभर एकदम मिठो भएछ क्या।
अझै मैले सोचेको
अब अर्कोचोटि ल,
ख्याल छैन।
अब अर्कोचोटि ल, आउँछ नि त मच्छर सच्छर।
दसैँ
अब यहाँ यस्तो। ल गाइज, हाम्रो चाहिँ सेकुवा यहाँ
सेकुवा सर्भ भइसक्यो नि त।
यस्तो भइसकेछ होइन, चाख्दा चाख्दा सिद्धिसकेको छ।
भाइ छाला खानु खान जाउँ।
यहाँ हाम्रो बाबुजी आसन ग्रहण गरिसक्नु भएछ
ल यति दिएँ ल, कति खाने
विथ मोहितो। गर्मी में ठन्डा ठन्डा कुल कुल।
पिरो लाग्यो।
अनि यहाँ हामीसँग छ यहाँ चिकन बार्बिक्यू। यहाँ छ हामीसँग भटमास साँधेको।
अब
ए बाबाले काम
डह्रो भएछ
के दह्रो भयो बुवा?
भटमास।
यो मोटो खालके भुटियो नि त, कस्तो नभुटिएको बल्ल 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 भुटिएको।
भटमास दह्रो भयो। अनि यहाँ सलाद छ हामीसँग। यहाँ फ्राई राइस खानेलाई फ्राई राइस, टमेटोको अचार धनियाँसँग।
भाइको हो त्यो। भाइ अचार खाने हो र?
अनि स्तुतिले प्राउन बाँड्दैछ।
उ त्यो टमाटर दिउँ अलिकति ल, धेरै नखाऊ। ल के के खाने आफ्नो हालौँ है।
ओके।
प्लिज मलाई हालिदिनुहोस्।
ल गाइज, हाम्रो चाहिँ यस्तो छ होइन।
चिप्स।
ल, आज चाहिँ हाम्रो ह्याप्पी वेनेसडे होइन?
स्तुतिको विकेन्ड।
ह्याप्पी वेनेसडे होइन?
कस्तो भयो सेकुवा? अचारमा चप्प चुपेर। दामी।
अनि एकदम खानु मन लागेको स्तुतिलाई चाहिँ कस्तो लाग्यो सेकुवा? एकदम सेकुवा खानु मन लाग्यो अरे होइन? होममेड।
होममेड त मेन्सन गरेको थिएन।
ए हो।
मलाई बाहिरको मन लाग्यो, तर मैले किन बाहिर खाने, घरमै खाने भन्नु।
अनि हाम्रो बाबुजीलाई कस्तो लाग्यो नि? सेकुवा खानुभयो? कस्तो लाग्यो? दामी।
भयो, भुटी माम खाइसिन्थ्यो कि अलिकति भयो, मामभन्दा राति चिउरै ठिक छ। लेटस। मैले चाहिँ कस्तो भयो? मलाई त
जे होस्, अलिअलि भए पनि खुवाउँदैछ हौ साग।
है पखेटा अलिक तातो भएको भए अझै मिठो हुन्थ्यो है। हो।
म खान्छु।
प्राउन अरे ल।
अरू।
ल, भटमास मिठो लाग्यो अरे हाम्रो कान्छोलाई पनि।
खाएकै छैन। फेरि यो हालेको त्यो हालेको भन्छ, ल्याङ ल्याङ छ। चिसो अरे, चिसो न।
ल। हामीलाई स्पुन छैन, हामीलाई स्पुन।
म त पुग्ने ल्याइदिएँ यहाँ त।
धन्यवाद।
पुग्ने गरी ल्याइदियो।
ल, अब हामीले सुरु गऱ्यौँ गाइज होइन।
आजको स्पेसल चाहिँ सेकुवा हो, अरू चाहिँ सिम्पल। रिफ्रेसमेन्टको लागि स्तुतिले बनाएको पुदिना र लेमनको ड्रिङ्क्स।
मोहितो।
सर्ट पनि भयो। बोसोलाई पत्ला बोसो पऱ्यो। स्तुतिको भोलि छुट्टी हुँदा मात्रै बेलुका आनन्दले बसेर अझ यसरी खाने।
म अघि गइसक्छु सुत्न।
म त हतार हतार हतार, ऊ पनि सुत्ने, हामी पनि बिजी। आज चाहिँ धन्न हामीले अचार बनाउनु काम थियो।
छुट्टी भएको अघिल्लो दिन चाहिँ विकेन्ड हुन्छ क्या हाम्रो।
उसो त एकदम बिहानै उठ्नुपर्छ नि 5:30तिर, त्यही भएर बाबु त बरु ढिलो ढिलो गर्दा नि हुन्छ। पाक्न पनि कति बेर लाग्यो। मेरो सेकुवा नरम भयो है। अब हामी बिस्तारै इन्जोय गर्छौँ, हजुरहरूलाई पछि भेट्छौँ।